नमस्कार। अब हामी अब सम्पूर्ण नेपाली नागरिकहरू आफैले पनि सचेत भई समाजभित्र रहेका विकृति विसङ्गतिलाई आफैले जराबाट उखाल्ने काम गर्दा छिटो समाधान हुन्थ्यो। हामी वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका उपमेयर, मेयरले आएर घर आँगनामा कुचो लगाइदिँदैन, रोड बढारिदिँदैन, छोरी कसैको चाहिँ राति आउँछ भने गाली गरिदिँदैन। अब कसैको बुहारी केही त्यसले चाहिँ परिवारमा चाहिँ त्यस्तो किसिमको अब मर्यादाहीन अनुशासनहीन काम गर्छ भने त्यो गाउँपालिकाको मेयर, उपमेयर, वडा अध्यक्षले गरिदिँदैन। सबै चाहिँ आफ्नो ठाउँमा चाहिँ सतर्क, सावधान र सक्रिय हुनुपर्दछ। र समाजमा एउटा यस्तो किसिमको पनि आचार संहिता हुनुपर्छ, कसैको श्रीमती, कसैको छोरा छोरी, बुहारी यदि चाहिँ मर्यादा विपरीत काम गर्छ, बुवा आमालाई अपमान गर्छ, दाजुलाई गर्छ, छरछिमेकीलाई गर्छ, टेर्दैन भने त्यसको लागि चाहिँ अब समाजमा पनि अब बुद्धिजीवी वर्गहरू यस्तो एउटा सामाजिक सङ्गठन हुनुपर्छ, ताकि उसलाई चाहिँ गाली गर्यो भने उसको छोराले बुहारी ऊ डरले घरमा केही बोलिरहेको हुँदैन। अब समाजका मान्छेले पनि थाहा पायो भने कसै कसैले छोरालाई नै उचालिदिन्छ, बुहारीलाई नै उचालिदिन्छ, अनि उचालिदिन्छ झन् त्यसलाई गाली गर्नुको साटो त झन् बुढो मान्छेकै गल्ती रहेछ, यस्तो नहुनुपर्ने, यति खानेकुरा नमाग्नुपर्ने, विभिन्न किसिमका कुराहरू गर्दै त्यहाँनिर भएको हुन्छ। अब छोरी, अब कसैको छोरा बिहानै अब आमा बुवा हुन्छन्, अब प्रातःकालदेखि नै गल्ती वा सहीको सुरुवात हुन्छ। शिक्षित चेतनशील समाजमा महिलाहरू बिहानै 5 बजे 6 बजे उठ्छन्, बढार कोडार गरी अब पूजापाठ गर्छन्। त्यसपछि पवित्र शरीर लिएर भान्सामा प्रवेश गरी लक्ष्मी माता भण्डारलाई शुद्ध शरीरले सुरुवात गर्छन्, खाना पकाउँछन्। त्यहाँ वृद्धि पनि हुन्छ, फलिफाप पनि हुन्छ। आफ्नो नारीको पति छ, ससुरा छ, सासू छ, छोरा छ, छोरी छ, त्यो एउटा नारी एउटा आइमाई पवित्र संस्कारमयी भए बिहान उठ्ने बित्तिकै सूर्य भगवानको आशीर्वाद, तुलसी माताको आशीर्वाद प्राप्त छ भने दिनभरि उसको राम्रो हुन्छ, उसको पतिको पनि हुन्छ, सासू ससुराको हुन्छ, छोरी छोराको हुन्छ, सबैको हुन्छ। यस्तो किसिमको नगरिदिएर ठिक्क विपरीत कोही कोही 7 बजे होइन 8 बजे उठ्छन्। नुहाउने त मधेसी जातमा चलनै छैन बिहान उठेर। अब आफू चरित्र वेदशास्त्र सबैले पढ्छन्, पर्व तिहार गर्छन्, दिनदिनभरि अब त्यहाँनिर शिव चर्चामा रहन्छन्, कुनै कुनै सत्सङ्गमा रहन्छन्, तर घरमा चाहिँ दैनिक दिनचर्यामा तीहरूले महिलाहरूले बिहानै 6 बजे उठ्ने काम गर्दैन, उठे पनि बढार कोडार गर्दैन, नुहाई धुवाई गर्दैन, शरीरलाई सफा शुद्ध नगरिकन एकैचोटि भोजन बनाउनेतिर गर्छन्। त्यो अपवित्र शरीरले भोजन बनायो भने त्यो घरको हरेक प्राणीहरूलाई चाहिँ ग्रह दशा लाग्छ वा सक्रिय हुन्छ राहु, त्यो घरमा नकारात्मक शक्तिको प्रवेश हुन्छ। त्यस कारणले गर्दाखेरि यो विकृतिमा यसमा चाहिँ बालेन शाहले कानुन बनाउँदैन, यसमा चाहिँ सुदन गुरुङ गृहमन्त्रीले नेपालभरिका सबै बन्दुक पड्काइदिँदैन, रवि लामिछानेले केही गरिदिँदैन, यहाँ वडा अध्यक्षले गर्दैन। छोरी बुहारीलाई आएर उठाए उठ्ने जाग्ने सरसफा हुने, आफ्नो आँगना पानी पँधेरो टोयलेट बाथरुम सफा गर्ने यो कुरा भनिदिँदैन। यो चान्चुने कुरा सरकारले घोषणापत्रमा पनि लेख्दैन। यो कुरा म त एउटा साधारण मान्छे, जीवनभर समाजमै टाँसिएर बसेको, जमिनमै बसेको, म एक एक गरेर बच्चेदेखि अहिलेसम्म मलाई थाहा छ। म रिटायर्ड टिचर, 36 वर्ष शिक्षण गरेँ। म समाजको विकृति विसङ्गतिमा स्कुलमा पनि समाजमा पनि त्यो अन्त गर्नको लागि नै सङ्घर्ष गरिरहेको छु। मेरो क्रान्तिमय आवाज हो, मान्छेले मन नपरे तापनि। अब अहिले हेर्नुहोस्, केटा मान्छे बरु लज्जा लाज शरम हुन्छन्, केटा मान्छेको फुल प्यान्टको चैन खुलेको छ भने लाजले भुतुक्क हुन्छ। तर केटी मान्छे, त्यही घरको केटी, त्यही केटा मान्छेको दिदीबहिनी केटी अब आफ्नो चाहिँ छोटो घुँडाभन्दा माथि लुगा लाउने, आधा आधा थाइ प्रदर्शन गर्ने, पछाडिपट्टिको भाग पनि त्यही अनुसारको आधा पिठ्युँ उघारै हुन्छ अनि अगाडिपट्टिबाट गलाबाट निकै झरेको लुगाहरू लाउँछन्, ताकि कुन केटाले कुन पुरुषले मलाई हेरिराखुन् र गरून् भन्ने किसिमको हुन्छ। यो ठुलो विकृति हो। यसको अन्तको लागि सबैजना पुरुषहरू महिलाहरू एकगुट भई आफ्नै घरमा आफ्नै चेलीबेटी बुहारीलाई त्यस्तो अर्धनग्न र त्यस्तो वस्त्रको विरोध गरी हामी केटा मान्छेहरूमा जुन बदमासी गर्छ त्यसको नजर बिग्रिन्छ, मति बिगारिन्छ, एक्साइटमेन्ट गराइन्छ, त्यो प्रक्रिया रोक्नको लागि यो गर्नु अति आवश्यक छ भन्ने भन्दै सबैलाई सुझाव गर्दै नमस्कार।